कर्णाली जस्तो शान्त र प्राकृतिक रूपमा सुन्दर ठाउँमा विष सेवन आज पनि एउटा गम्भीर सार्वजनिक स्वास्थ्य समस्या बनेको छ। पछिल्लो 5 वर्ष सन् 2019 देखि 2024 सम्मको डाटा अनुसार 164 जना मानिसहरू बिख प्रयोग गरेर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको इमर्जेन्सी डिपार्टमेन्टमा भर्ना भएका थिए, जसमध्ये धेरैजसो युवा उमेर समूहमा पर्दथे भने अधिकांश महिलाहरू थिए। यो केवल तथ्याङ्क मात्रै होइन, यो हाम्रो समाजको मौन पीडा हो।
यो अध्ययन कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत डाक्टर रोबिन र उहाँको टिमले गर्नुभएको थियो। इमर्जेन्सी विभागमा भर्ना भएका र विष सेवन गरेका केसहरूलाई लिएर गरिएको यस अध्ययनको मुख्य उद्देश्य थियो कुन उमेर समूह बढी प्रभावित छ, कुन प्रकारको विष प्रयोग गर्ने गरिन्छ र कति केस आत्महत्या उद्देश्यका थिए। यसले देखाउँछ कि 15 देखि 25 वर्षको युवा समूह सबैभन्दा बढी प्रभावित थियो, लगभग 45%। महिला केसेसहरूको सङ्ख्या करिब, यसमा पनि हालसालै विवाहित महिला समूह सबैभन्दा बढी प्रभावित थियो। यसले देखाउन जान्छ कि सामाजिक, पारिवारिक र मानसिक दबावको ठूलो भूमिका हुन सक्छ। सबैभन्दा गम्भीर तथ्य के देखियो भने लगभग 73% केसहरू आत्महत्या उद्देश्यका थिए, जसमध्येमा पनि युवा वर्गहरूमा आत्महत्या उद्देश्यका साथ विष प्रयोग गर्ने ट्रेन्ड एकदमै बढी देखियो भने बालबालिकाहरूमा आकस्मिक दुर्घटनावश विष सेवन भएको देखियो। यसले मानसिक स्वास्थ्यको अवस्था र सामाजिक सहयोगको कमीलाई दर्शाउँदछ। सबैभन्दा बढी प्रयोग भएको बिख थियो जिङ्क फस्फाइड, लगभग 45%। जिङ्क फस्फाइड एउटा मुसा मार्ने औषधि हो, ऱ्याट पोइजन हो। यसै गरी दोस्रो नम्बरमा थियो अर्गानोफस्फेट। अर्गानोफस्फेट हाम्रो दैनिक रूपमा बालीनालीमा प्रयोग गरिने विषादीमा पाइने एउटा पोइजन हो। हाम्रो नेपाल जस्तो कृषि प्रधान देशमा कीटनाशक औषधि सजिलै उपलब्ध हुनु एउटा मुख्य कारण हुन सक्छ। यसै गरी अरू प्रयोग गरिएका विषहरू केही केसहरूमा परम्परागत जडीबुटीहरू जस्तै कोरियारिया नेपालेन्सिस, एकोनाइटम फेरोक्स जसलाई बिख भनेर पनि भनिन्छ र सर्पगन्धाहरू पनि प्रयोग गरिएको पाइयो। कर्णाली जस्तो उच्च हिमाली क्षेत्रमा स्वास्थ्य सेवा पहुँच कमी छ, मानसिक स्वास्थ्य सेवा अझै कमजोर छ। विवाहित महिलाहरूमा बढी केसहरू हुनु घरायसी तनाव, आर्थिक समस्या र सामाजिक दबावसँग सम्बन्धित हुन सक्छ। यसले हामीलाई एउटा महत्त्वपूर्ण सन्देश दिन्छ। हामीहरूले उपचारमा मात्र होइन, यसको रोकथाममा पनि जोड दिनुपर्दछ। यसै गरी कीटनाशक औषधिको किनबेचमा कडाइ गर्ने, विद्यालय तथा विश्वविद्यालयहरूमा मानसिक स्वास्थ्य सेवा परामर्श सुचारू गर्ने, विषादीहरूको भण्डारण एकदमै सुरक्षित तरिकाले गर्ने र विभिन्न हाम्रा स्थानीय तहहरूमा र विभिन्न गाउँटोलहरूमा सामाजिक सपोर्ट र सद्भावलाई कायम राख्दै अगाडि बढ्यो भने पक्कै पनि यस्ता केसहरू भविष्यमा समयमै उपचार र मनोसामाजिक सहयोगले धेरैको ज्यान बचाउन सकिन्छ भन्ने कुरा यस अध्ययनले दर्शाएको छ। यो अध्ययन केवल तथ्याङ्कहरूको विश्लेषण होइन, यो हाम्रो समाजको प्रतिबिम्ब हो। यदि हामीले समयमै मानसिक स्वास्थ्य सचेतना कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, आफ्नै विभिन्न सपोर्ट सिस्टमहरू खडा गऱ्यौँ र जनचेतनाका कामहरू अगाडि बढायौँ र मेन्टल हेल्थमाथिको स्टिग्मा जुन छ त्यो स्टिग्मालाई हटाउने काम गऱ्यौँ भने भविष्यमा पक्कै पनि यो केसहरू घट्नेछ। हामी सबैको जिम्मेवारी हो जीवन जोगाउनु। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने सेयर गर्नुहोस् र सचेतना फैलाउनुहोस्। हवस् त, धन्यवाद। जय नेपाल।